यतिखेर हाम्रो बीचमा नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता सिन्धुली क्षेत्र नम्बर 2 बाट उम्मेद्वार राजन दाहाल जोडिनु भएको छ। राजन सर नमस्कार, स्वागत छ नेपाली बहसमा यहाँलाई।
नमस्कार, धन्यवाद।
चुनावी माहौलमा हुनुहुन्छ, चुनावी मैदानमा हुनुहुन्छ, कस्तो छ चुनावी अवस्था? तपाईँको क्षेत्रमा केही विवादहरू पनि देखिएका थिए, कतिलाई पार्टीबाट निष्कासनै गर्नुपर्ने परिस्थिति पनि बन्यो, किन आयो यो अवस्था?
स्वभावले यो पटकको निर्वाचन नियमित निर्वाचन होइन। जेनजी विद्रोहपछि हामी बाध्यात्मक ढङ्गले निर्वाचन प्रक्रियामा होमिसकेका छौँ। यस कारणले गर्दा आम जनतामा यो जबरजस्ती लादिए जस्तो निर्वाचन अनुभूति जनताले पनि गरेका छन्। नियमित निर्वाचनमा जस्तो उत्साह, ऊर्जा र चाहिँ आम जनतामै चुनाव लाग्ने परिस्थिति अझै सिर्जना भएको छैन। अब स्वभावले निर्वाचन प्रक्रियामा गइसकेपछि, संसदीय प्रक्रियामा आइसकेपछि सबैको इच्छा आकांक्षा पुरा गर्न सकिन्न, सबै दावेदार पनि हुन्छन्, आकांक्षी पनि हुन्छन्। तर कम्युनिस्ट पार्टीमा जनवाद अधीनस्थ पार्टी हुन्छ, पार्टी अधीनस्थ जनवाद, पार्टी अधीनस्थ स्वतन्त्रता हुन्छ र संस्थागत निर्णय भइसकेपछि कार्यान्वयन गर्ने हाम्रो विगतको प्रचलन पनि छ। जो जसले संस्थागत निर्णयको कार्यान्वयन गर्नु भएन उहाँहरूलाई अनुशासनको कारवाही पार्टीले गरेको छ, तर त्यसको सिङ्गो प्रभाव पार्टी पङ्क्तिमा पनि परेको छैन र आम जनतामा पनि प्रभाव परेको मैले देख्दिनँ। म जनताकै बिचमा छु नियमित
चुनावको मुखैमा विभागीय कारवाही गर्दाखेरि, पार्टी अनुशासन विरुद्धको कारवाही गर्दाखेरि तपाईँलाई असर गर्दैन त्यहाँ फिल्डमा?
होइन। यस्तो छ, अब मलाई पार्टीले निर्णय गरेर चाहिँ पठाएको आधिकारिक उम्मेदवार भएको नाताले पनि आम यहाँको पार्टी पङ्क्ति सिङ्गो तलको स्थानीय कमिटी, नौवटै बालिका कमिटी दुइटै निर्वाचन क्षेत्रबाट सर्वसम्मत चाहिँ अब सिफारिस गरेको हुनाले आम जनता कार्यकर्ताको आकांक्षाको प्रतिनिधित्व पार्टीले गरेको छ। त्यस कारणले त्यसको प्रभाव चाहिँ पार्टी पङ्क्ति र जनतामा पर्ने परिस्थिति मैले देखेको छैन।
कारवाही गरिएका साथीहरूसँग केही छलफल बहस भएको छ? तपाईँहरूले चाहिँ ल्याउनु भएको छ, सम्पर्कमा हुनुहुन्छ कि के छ अवस्था?
म त निर्वाचन अभियानमै छु, जनताको बिचमा छु, कार्यक्रममा छु। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पार्टी हेडक्वार्टरको तर्फबाट अनुरोध पत्र पनि लेखिएको थियो र त्यो अनुरोध पत्र अस्वीकार गर्नुभयो र पार्टी निर्णय विरुद्धमा गएकै कारणले कारवाही गरिरहेको छ। कारवाही पछि पनि पर्याप्त छलफल त भइरहेको छ। उहाँहरू फेरि विज्ञप्ति जारी गरेर पार्टीको आधिकारिक उम्मेदवारलाई चाहिँ अब समर्थन गर्ने भन्ने सामान्य समझदारी उन्मुख हुनुहुन्छ, तर समझदारी भइसकेको छैन। मलाई लाग्छ केही दिनमा उहाँहरूले विज्ञप्ति जारी गर्नुहुन्छ।
तर यतापट्टि जुन नेकपा बन्यो होइन, 16-17वटा वाम घटकहरू मिलेर तपाईँहरूको पार्टी बन्यो, त्यसभित्रबाट पनि झलनाथ खनाल लगायतको टिमले यो कारबाही मान्य हुँदैन, सही छैन भन्नुभएछ होइन?
होइन, पर्याप्त छलफलको अभावकै कारणले कमरेड झलनाथ खनालले चाहिँ भन्नुभएको थियो र पछि अध्यक्ष कमरेड प्रचण्ड र कमरेड झलनाथ खनाल बिचमा छलफल भइसकेपछि मलाई लाग्छ त्यो उहाँको एउटा धारणा हो, पार्टीको संस्थागत निर्णयलाई उल्लङ्घन गरेका यसका घटनाक्रमको बारेमा छलफल गरिसकेपछि अहिले सिङ्गो पार्टी पङ्क्तिमा यो बुझाइमा एकरूपता, कारवाहीप्रतिको बुझाइमा एकरूपता पैदा भएको छ र अहिले पछिल्लो समय त्यो तपाईँले अब असहमति देख्नुहुन्न।
के छ तपाईँको भिजन, एजेन्डा, मिसन? पहिलाको जस्तो निर्वाचन छैन होइन? सिन्धुली 2बाट तपाईँलाई जनताले यसभन्दा अगाडि पनि प्रतिनिधि सभामा विजय बनाएर पठाए, पुरा कार्यकाल काम गर्न पाउनु भएन, आधैमा निर्वाचन हुनुपर्ने एउटा परिस्थिति बन्यो भाद्र 23 र 24 को जेनजी विद्रोहपछि। के भनेर जनतासँग मत माग्दै हुनुहुन्छ राजनजी?
पछिल्लो निर्वाचनमा जनताले मलाई विश्वास गरेर निर्वाचित गर्नुभएको थियो। सिन्धुलीवासी आदरणीय जनसमुदायले विश्वास गर्नुभयो, निर्वाचित गर्नुभयो। तर 33 महिनामै संसद विघटन भयो। संसदमा रहँदा चाहे नीति निर्माणको क्षेत्रमा, कानुन निर्माणको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा र मूलत सामाजिक क्षेत्रमा मैले निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी राखेको छैन। चाहे संसद हुँदा होस्, चाहे नहुँदा होस्, चाहे विपदमा होस्, चाहे विकासमा होस्, चाहे सुखमा होस्, चाहे दुःखमा होस्, सबै प्रक्रियामा म नियमित जनताको बिचमा यहाँले देख्न सक्नुहुन्थ्यो। यो पनि म संसद चल्दा सिंहदरबारमा हुन्थेँ, संसद जुन दिन बन्द हुन्छ त्यही दिन फेरि गाउँमा आउने, बिहान संसद बेलुका गाउँ जनताको बिचमा भएको नाताले गर्दा राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर मैले विगतदेखि नै निरन्तर जनताको सेवामा समर्पित भएको विषयमा जनता जानकार छ, जनताप्रति मेरो प्रगाढ सम्बन्ध छ, जनताले पनि विश्वास गरेको छ र मैले पनि जनताप्रति विश्वास गरेर जनताको सेवामा समर्पित हुँदै आएको कारणले गर्दा निर्वाचन प्रक्रियामा जनताले स्वैच्छिक ढङ्गले मतदान गर्ने, हाम्रो नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्ह मतदान गर्ने र मलाई निर्वाचित गराउने प्रक्रियामा विश्वस्त छ र आम जनतामा हामीप्रतिको विश्वास कम भएको देखिँदैन। बरु कयौँ कामहरू यहाँले भन्नुभयो, मुद्दाको हिसाबले हामीले सिन्धुली जिल्ला मार्फत राष्ट्रिय राजनीतिमा प्रभावकारी नेतृत्व गर्ने र सिन्धुली जिल्ला मार्फत राष्ट्रको पनि सेवा गर्न सक्ने अवसरहरू छन्। चाहे राष्ट्रिय प्राथमिकता आयोजनाहरू, सुनकोशी मरिन डाइभर्सन, कोखाजोर 70 मेगावाटको कोखाजोर चाहिँ जलाशयको आयोजना होइन, राँगा भैँसी मासु निर्यात कम्पनी लगायतका ठुल्ठुला आयोजनाहरू, सुनको यहाँ धुलीखेल खुरकुट डबल लेन, खुरकोट चियाबारी सुरु मार्ग लगायतका धेरै ठुला राष्ट्रिय प्राथमिकता आयोजनाहरू पनि हामीले सुरुवात गरेका छौँ। म निर्वाचित भइसकेपछि त्यो सम्पन्न गर्नुपर्ने छ। त्यसपछि गएर हामीले यहाँ सिन्धुली जिल्लाको विकास समृद्धिको आकांक्षा प्रतिनिधित्व गर्न र सिङ्गो औद्योगिक पुँजी विकास गर्न, होइन, बृहत्तर रोजगार सिर्जना गर्न, आयात घटाउन, निर्यात बढाउने, मूलत उत्पादन र रोजगार केन्द्रित अभियान सञ्चालन गर्न निम्ति चाहिँ आवश्यक समस्या कहाँ छन्, समाधानका उपायहरू के छन् भन्ने विषयमा म जानकार छु। यति मात्र नभएर राष्ट्रिय हिसाबले पनि सरकार सञ्चालन, कर्मचारी परिचालन, विकासमा सार्वजनिक सेवा प्रवाह र अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्धमा कहाँ कहाँ समस्या छन् र समाधानका उपायहरू के हुन सक्छन् भन्ने विषयमा पनि गहिरो अनुभव र चाहिँ अब अनुभूति भएको नाताले गर्दा मैले यो राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर सिन्धुली जिल्ला मार्फत राष्ट्रको सेवा गर्ने र सिन्धुली जिल्लाका जनताको पनि अपेक्षा र यहाँको आवश्यकता प्रतिनिधित्व गर्ने चाहिँ मेरा मुख्य मुद्दा छन्, प्रतिबद्धता छन् र त्यो प्रतिबद्धता बमोजिम नै कयौँ काम सम्पन्न भएका छन्। पछिल्लो निर्वाचनपछि यो 33 महिना अवधिमा कयौँ काम निर्माणाधीन छन्, कयौँ काम सुरु गर्नुपर्ने छ। त्यस कारणले गर्दा प्रतिबद्धता बमोजिमकै काम गर्न पनि फेरि एकपटक जनताले मलाई चाहिँ अब निर्वाचित गर्नुपर्छ। निर्वाचित गरिसकेपछि मात्र मेरो कार्यकालभरि मैले काम गर्न पाएँ भने यहाँको जनताको अपेक्षाको प्रतिनिधित्व गर्न सक्छु र यिनै जनताका समस्या जे हुन् तिनै समाधान गर्ने मेरा प्रतिबद्धता छन् र त्यो प्रतिबद्धतालाई जनताले विश्वास गरेको अनुभूति मैले गरिरहेको छु।
एउटा कुरा छ क्या सिन्धुलीमा होइन, अझै पनि यो बत्तीमुनिको अँध्यारो भनिन्छ, यो काठमाडौँबाट अलिकति नजिक जस्तो पनि छ, धेरै बस्तीहरू ग्रामीण छन्, कच्ची सडक छ, वर्षायाममा हिँडडुल गर्न कठिन पनि छ, सदरमुकाम र गाउँ जोड्ने सडकको मर्मत र कालोपत्रीमा अलिकति ढिलाइ छ। स्वास्थ्य सेवाको कुरा गर्ने हो भने दुर्गम ठाउँमा अझै पनि डाक्टर र औषधिको कमी हुने होइन, गम्भीर बिरामी पर्दा हेटौडा वा काठमाडौँ नै धाउनु पर्ने बाध्यता छ। राजन दाहालजी, यी यावत कुराहरू चाहिँ किन हुन सकेन भने क्या, यो त एकदम नजिक छ नि त होइन राजधानीबाट।
यस्तो छ, सिन्धुली जिल्लामा त राष्ट्रिय राजनीतिमा प्रभावकारी पहल गर्ने नेतृत्व लिन सक्ने, हामीले नेतृत्व विकास पनि गर्न सकिएन र रक्षा गर्न पनि सक्ने यो परिस्थिति बनेन। समग्रमा सिङ्गो सिन्धुलीवासीकै तर्फबाट हामीले चाहिँ नेतृत्व विकास निर्माण गर्ने, नेतृत्व विकास गर्ने र त्यो नेतृत्व मार्फत चाहिँ राष्ट्रिय राजनीतिमा, राष्ट्रिय विकास निर्माणको क्षेत्रमा पहुँच स्थापित गर्न सकियो भने मात्र सम्बन्धित जिल्लाको सम्बन्धित चाहिँ अब गाउँको विकास हुन्छ। यहाँ हाम्रो सिन्धुलीको समस्या नेतृत्वको चाहिँ विकास नै हो भन्ने लाग्छ र पछिल्लो समय हामीले सचेतन पहल प्रयत्न गर्दै आएका छौँ। म आफै पनि पहल प्रयत्न सबै क्षेत्रमा यहाँले भन्नुभयो, हामीले पछिल्लो समय सबभन्दा दुर्घटनाग्रस्त चाहिँ अब क्षेत्र सिन्धुली पर्छ, बिपी हाइवे अलिक घुमाउरो पनि छ, साँगुरो पनि छ। त्यस कारण मिनी ट्रमा सेन्टर हामीले निर्णय गरेका छौँ, कार्यान्वयन प्रक्रियामा अगाडि बढाउन सकिएको छैन। यो वर्ष बजेट छुट्याएर नै कार्यान्वयन हुन सकिरहेको छैन। त्यस कारण पछिल्लो समय यहाँको समस्याको प्रतिनिधित्व गर्दै योजना छनौट, बजेट विनियोजन र त्यसमा प्रभावकारी पहल गर्ने नेतृत्व मैले गर्दै आएको छु, तर परिणाम निस्किन समय लाग्छ। स्वाभाविकले विकासको निम्ति सुरुवात भएको छ, परिणाम निस्किन समय लाग्छ। हाम्रो सिन्धुलीको हिसाबले शिक्षाको हब, स्वास्थ्यको हब, सबै पर्यटकीय क्षेत्रका सिन्धुली, ऐतिहासिक सिन्धुलीगढी, हरिहरपुर गढी लगायतका ऐतिहासिक पर्यटकीय क्षेत्रहरू पनि छन्। यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्ने, होइन, आकर्षणको केन्द्र बनाउने र विश्वासको केन्द्र बनाउने चाहिँ र सुरक्षाको रक्षाको पनि केन्द्र बनाउन सकिन्छ, सम्भावना छ, तर समय लाग्छ। प्रभावकारी नेतृत्व निर्माण हामीले प्रदान गर्नुपर्ने हुन्छ।
एउटा कुरा
यहाँ देखेका यावत समस्याको समाधान गर्न, यहाँका समस्या, जनताका समस्या राज्यसँग पुर्याउने, राज्यमा भएको साधन स्रोत जनतासँग ल्याउने पक्की पुलको भूमिका निर्वाह गर्ने प्रक्रियामा मबाट कुनै कमी हुँदैन र अब केही समयभित्रै हामीले परिणाम दिन सक्छौँ।
यहाँले पर्यटनको कुरा गर्नुभयो होइन, पर्यटनका हिसाबले पनि सिन्धुली जिल्ला निकै प्रख्यात छ। सिन्धुली गढीको कुरा गर्नुभयो, जहाँ इतिहास र प्रकृतिको सङ्गम, वरिपरि डाँडा पहाड, सूर्योदय सूर्यास्त दृश्य अत्यन्तै आकर्षण पनि छ होइन। मरेन्द्र सुनकोशीको नदीको कुरा गर्दाखेरि ऱ्याफ्टिङ, पिकनिक, प्राकृतिक सौन्दर्य अवलोकनका लागि उपयुक्त हुन सक्छ। हरिहर गढीको कुरा गर्नुभयो, पहाडी ग्रामीण बस्ती, होमस्टे, गाउँ गाउँमा पर्यटनको ठुलो सम्भावनाको विषय छ। दुधौलीको कालीमाई मन्दिर जहाँ चाहिँ भाकल पूजापाठका लागि प्रसिद्ध छ, हरिहरपुर गढी। यसै गरी सिन्धुलीको युद्धस्थल होइन, अङ्ग्रेज गोर्खा युद्धको ऐतिहासिक प्रतीकको रूपमा पनि छ। पुराना किल्ला गढीहरू छन्, तर त्यहाँ धेरै सांस्कृतिक पर्यटनको हिसाबले पनि तामाङ, मगर, थामी, दनुवार समुदायको पनि आफ्नै आफ्नै वेशभूषा, नाचगान र भाषा परम्परा छ। तर यसले चाहिँ अझै पनि राष्ट्रियकरण, राष्ट्रव्यापी रूपमा यसले यसको औचित्यहरू अझ यसलाई चाहिँ जति प्रचार प्रसार हुनुपर्ने हो त्यतापट्टि खासै ध्यान जाँदैन क्या, योजनाहरूतिर पूर्वाधारहरूतिर अलिक बढी ध्यान जान थाल्यो, तर योपट्टि पनि ध्यान जानुपर्छ भन्छन् क्या त्यहाँका जनताहरू तपाईँको होइन।
हो, यहाँले जे विषयवस्तु राख्नुभयो यो विषयमा मैले पर्याप्त ध्यान पनि दिएको छ र सकेसम्म बजेट चाहिँ विनियोजन गर्ने, त्यसपछि आम जनतालाई विकासमा जोड्ने, जनताको प्रभावकारी सहभागिता बिना विकास असम्भव हुन्छ, किनकि विकासमा जनता आफैले अब पहल लिनुपर्छ, प्रयत्न गर्नुपर्छ र मेरो उद्देश्य नै के छ भने विकास निर्माण प्रक्रियामा जनतालाई प्रत्यक्ष जोड्ने, जनताको आवश्यकता र अपेक्षाको प्रतिनिधित्व गर्दै यसमा चाहिँ अब योजना छनौट र चाहिँ बजेट विनियोजन गर्ने र प्रभावकारी परिणाम गर्ने। मैले हामी जति छौँ निर्वाचित जनप्रतिनिधि, निर्वाचित सरकार, जसलाई जनउत्तरदायी र जवाफदेही बनाउनु पर्छ होइन, जनउत्तरदायी र जवाफदेही बनाउन सकिएन, पारदर्शी नेतृत्व प्रदान गर्न सकिएन। त्यस कारणले गर्दा कैयौँ अपचलनहरू आउने, अपारदर्शिताले नै के गर्छ, भ्रष्टाचार बढ्छ। संस्थागत भ्रष्टाचारको विरुद्ध त मैले राष्ट्रव्यापी समस्या पनि छ, यहाँलाई थाहा छ। संस्थागत भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा मैले संसदबाट निरन्तर 33 महिना कुनै दिन त्यस्तो रहेन जहिले मैले खबरदारी नगरेको होस्। फोहोर कहाँ छ जनतालाई देखाइदिने, सके फोहोर सफा गरे, नभए फोहोर जनतालाई देखाइदिनुपर्छ। फोहोरीहरू को को छन्, फोहोरी संरचनाहरू के के छन् भन्ने विषयमा हामी जानकार नै छौँ। मैले चाहिँ भने कि कमसेकम यो अनावश्यक संरचना घटाइदिने, अनावश्यक संरचनाहरू हटाइदिने, अनावश्यक सङ्ख्या पनि घटाइदिने र कम मितव्ययी प्रशासन, असल शासन, सरल प्रशासन दिन सक्ने गरी नै लडियो भने जनता सन्तुष्ट भएपछि मात्र के हुन्छ, विकासको अनुभूति गर्न सकिन्छ। पछिल्लो समय जनता राज्य सञ्चालन प्रक्रियामा सन्तुष्ट छैनन्।
तर तपाईँका विरोधीहरूले के भन्छन् भने, नागरिकहरूले के भन्छन् भने राजन दाहालजी, तपाईँ अलिकति पर्यापर्यटनतिर, संरचना निर्माणतिर भन्दा ठेक्कापट्टातिर अलिकति बढी ध्यान दिनुहुन्छ अरे हो।
हजुर, अब मैले आजका दिनसम्म मेरो कुनै जनताको सेवा बाहेक होइन, मेरो अरू कुनै पेसा पनि छैन र चाहिँ यो मैले अरू कुनै आजको दिनसम्म अरू कुनै गरिया पनि छैन। आम जनताको आकांक्षा अनुसार जनताप्रति नै समर्पित भएर 24 घन्टा निस्वार्थ र निस्वार्थ जनता सेवामा समर्पित छु। विभिन्न आलोचनाहरू टिका टिप्पणी हुनु स्वाभाविक हो, तर सत्य होइन। सत्य चाहिँ जनतालाई थाहा छ, त्यस कारण यहीँकै जनतालाई थाहा छ। यहीँकै जनताले निरन्तर मलाई विश्वास गर्दै आएको कारण पनि के छ भने विरोधीले घेरा कस्ने, विरोधीले लान्छना लाउने, विरोधीले आरोपित गर्ने त हाम्रो प्रचलन नै छ। तर कमसेकम आरोपित होइन, सत्यको जग्गामा उभिएर आलोचना गर्दा त स्वीकारिन्छ होइन। भ्रमहरू मार्फत चाहिँ कमजोर बनाउने जो दुष्प्रयत्न गरिएको छ, गर्छन् पनि, त्यसलाई चाहिँ भ्रमहरू साफ गर्ने, जनतामा पुनः चाहिँ एउटा विश्वास आर्जन गर्ने, जनताको विश्वासकै जगमा निर्वाचित भएर फेरि जनताको सेवा गर्ने चाहिँ अवसर मैले प्राप्त गरिरहेको छु। र यो पटक पनि सिन्धुली 2 नम्बर निर्वाचन क्षेत्रवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले फेरि उहाँहरूकै सेवा गर्ने, अधुरा कामहरू सम्पन्न गर्ने र उहाँहरूका चाहिँ समस्याको समाधानको दीर्घकालीन नेतृत्व गर्ने अवसर फेरि प्रदान गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
तपाईँका पार्टी अध्यक्षलाई पूर्वी रुकुम पठाउनु भएछ होइन? चितवन, गोर्खा, रुकुम यो कति भागाभाग हो भने क्या?
रुकुम पनि हाम्रो क्रान्तिको आधार क्षेत्र हो। अध्यक्ष प्रचण्डको चाहिँ उपस्थितिले रुकुमेली जनता पनि के छ भने एउटा चाहिँ खुसी छन्, उत्साहित छन्। र हाम्रो लिडरसिपलाई कमसेकम म त सिन्धुलीबाटै दुई नम्बर, म जहाँबाट उठिरहेको छु यहीँबाट उठ्नुपर्छ भनेर मैले 1 नम्बरमा अध्यक्ष प्रचण्डको, 2 नम्बरमा मेरो नाम राखेर पठाएको पनि हो सिफारिसको सन्दर्भमा। त्यस कारणले गर्दाखेरि अध्यक्ष यहीँ आउनुहुन्छ भन्ने हामीलाई विश्वास थियो, अपेक्षा पनि गरिएको थियो। तर पछि रुकुमकै जनताले क्रान्तिको आधार क्षेत्रमा रोल्पा जानुभयो अध्यक्ष कमरेड, गोर्खा जानुभयो, रुकुम पनि जानुपर्छ भनिसकेपछि अध्यक्ष कमरेड प्रचण्डले हार्न नसकेर रुकुम पूर्व जानुभएको। तर हाम्रो चाहिँ प्रयत्न के थियो, पहल प्रयत्न र अपेक्षा चाहिँ सिन्धुलीबाटै लड्दै हुन्थ्यो। यो क्रान्तिको यो पनि एउटा पूर्वको चाहिँ रोल्पा पूर्वको आधार क्षेत्र हो, यहाँबाट अध्यक्ष कमरेड प्रचण्ड लड्दै हुन्थ्यो भन्ने अपेक्षा थियो। कार्यकर्ताको अपेक्षा अनुसार चाहिँ अध्यक्ष कमरेड प्रचण्ड सम्बन्धित निर्वाचन क्षेत्रमा जानुभएको, उहाँ खोज्दै अथवा चाहिँ कहाँ जाने भन्ने कुरा त सम्बन्धित पार्टीको सम्बन्धित कमिटीको चाहिँ अब निर्णय, सिफारिस र अनुरोधलाई उहाँले स्वीकार्नु भएको हो।
आज चाहिँ निर्वाचनको रस्साकसी यहाँले देखिसक्नु भएको छ। कतिपय क्षेत्रहरू निर्वाचनको उम्मेदवारी घोषणा पछाडि चर्चामा छन् होइन, राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि चर्चित बनेका कैयन क्षेत्रहरू छन्। भाद्र 23 र 24 को जेन्जी विद्रोहको मूल मर्म आशय र आज दलहरू फेरि जुर्मुराएको र जुरुक्क उठेको विषयलाई सँगसँगै जोड्दाखेरि चाहिँ के रिफर्म देख्नुभयो कि उस्तै उस्तै तालो?
जेनजी विद्रोह पछि परिस्थिति बदलिएको छ, स्वभावले त्यसको निर्वाचनमा प्रभाव पर्छ नै। जेनजी विद्रोह किन भएको थियो भन्दा सरकार त कङ्ग्रेस एमालेको संयुक्त सरकार छँदै थियो, सरकारमा सङ्ख्याको समस्याले सरकार ढले होइन, सरकार त अपदस्थ भएको हो। ओली सरकार त एउटा सिङ्गो जनताले अपदस्थ गरेको हो, अस्वीकृत गरेको, बहिष्कृत गरेको, जो बालुवाटारबाट पनि हेलिकप्टरबाट भाग्ने परिस्थिति सिर्जना भएको हो। सामान्य कुरा छैन, यो ऐतिहासिक परिघटना हो होइन। 23 गतेको जेनजी विद्रोह, 24 गतेको चाहिँ आगजनी, हत्या, हिंसा र लुटपाट र विपन्नता सामान्य कुरा छैन। त्यस कारणले सरकार एक थान सरकार बदलेर अर्को थान सरकारको लागि चाहिँ जेनजी विद्रोह भएको थिएन। हो, कङ्ग्रेस एमालेको संयुक्त सरकार छँदा छँदै संसदमा दुई तिहाई नजिकको चाहिँ अब अङ्कगणित हिसाबले सङ्ख्या हुँदाहुँदै यो कङ्ग्रेस एमालेको संयुक्त सरकार अपदस्थ भयो। अपदस्थ भइसकेको पार्टी, अपदस्थ भइसकेको नेतृत्व, अस्वीकृत र बहिष्कृत भइसकेको नेतृत्व पार्टीलाई फेरि जनताले त्यही चाहिँ स्तरमा उठाउँछ भन्ने मलाई लाग्दैन। आम जनताको मनोविज्ञान पनि यो पटक निर्वाचन प्रक्रियामा जाँदा अलिक भिन्न देखिन्छ। आम जनतामा राजनीतिकरण कम छ त्यहाँ।
हामी जाँदा नि हिजो कङ्ग्रेसमा, एमालेमा, अरू कुनै पार्टीमा लागेका नेता कार्यकर्ताहरू चाहिँ सहज ढङ्गले आउने, सहज ढङ्गले चाहिँ अब निर्वाचन प्रक्रियामा तपाईँलाई मत हालिन्छ, यो पटक योग्य उम्मेदवार छानिन्छ र अहिले अब पार्टी हेरिँदैन, व्यक्ति हेरिन्छ। राम्रा मान्छे गयो भने राम्रो काम हुन्छ, राम्रो परिणाम हुन्छ, राम्रो शासन हुन्छ। खराब मान्छे गयो खराब शासन हुँदो रहेछ। खराब शासनको उत्कर्ष के हुन्छ भन्ने कुरा सिङ्गो शासकीय संरचना जल्दा जनताले अनुभूति गरेका छ। खरबौँको क्षति, 76 जनाको बलिदानी। त्यस कारण यो सामान्य छैन। यो समयमा जनताले ठिक ढङ्गले चाहिँ न्याय सम्पादन गर्ने, अहिले जनता नै न्यायाधीश हुन्, न्याय सम्पादन गर्ने जिम्मा जनतामा छ, किनकि हामी जनतामा गएका छौँ, अग्नि परीक्षामा गएका छौँ। त्यस कारण जनताले समाजका योग्य, इमान्दार, कर्तव्यनिष्ठ, मूर्त जनउत्तरदायी र जवाफदेही प्रतिनिधिलाई निर्वाचित गर्छ। यो पटक संसदमा पुग्दा चाहिँ अब खराब मान्छेहरू संसदमा पुग्दैनन्, होइन, खराब पार्टीहरू पनि संसदमा पुग्दैनन् भन्ने चाहिँ फेरि जनतामा जाँदा त्यो देखिन्छ, मनोविज्ञान चाहिँ देख्छु म।
हस्, तपाईँले समय समाजका लागि धेरै धेरै धन्यवाद। नमस्कार लेखनाथ दाहाल राजनजी।
हस्, यहाँलाई नै विशेष धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो सिन्धुली 2 का उम्मेद्वार, नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार र नेकपा, तत्कालीन नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता र अहिले नेपाली कम्युनिस्ट पार्टीका नेता राजन दाहाल।
यो हो नेपाली रेडियो नेटवर्क।